समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार एवं सुप्रभात। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 15 गते आइतबार, तदनुसार ईसवीय सम्वत 2019 डिसेम्बर महिनाको 1 तारिक, श्री साके 1941, नेपाल सम्वत 1140। आज मार्गशीर्ष शुक्ल पक्ष अन्तर्गतको पञ्चमी तिथि रहेको छ। संवत्सरमा अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुमा हेमन्त नाम गरेको ऋतु रहेको छ भने आजको दिनमा उत्तराषाढा नाम गरेको नक्षत्र, वृद्धि नाम गरेको योग, त्यसैगरी भव नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू। मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू कस्ता रहेका छन् त? दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक, साप्ताहिक, मासिक र वार्षिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका राशिफलहरू कस्ता रहेका छन्, त्यसै गरी तिनमा थप्नुपर्ने केही विषयवस्तुहरू छन्, यहाँहरूका सल्लाह सुझावहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसै गरी नेपालबाट हेर्दै हुनुहुन्छ, नेपाल बाहिरबाट कहाँबाट हेर्दै हुनुहुन्छ, हेरिरहेको ठाउँ पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला भने हामीलाई त्यो गर्नुभएको खण्डमा थाहा हुनेछ कि हाम्रा दर्शक महानुभावहरूले यहाँबाट हामीहरूलाई हेरिराख्नु भएको छ। त्यसै गरी ज्योतिषशास्त्र सम्बन्धी, राशिफलहरू सम्बन्धी केही जिज्ञासाहरू छन् भने मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर अथवा यहाँ कमेन्ट बक्समा कमेन्ट गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका समस्याहरूलाई, जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। त्यसै गरी आजको दिनको सुरुवात आफ्नो मनपर्ने भगवान इष्टदेवको नाम कमेन्ट बक्समा कमेन्ट गरेर सुरुवात पनि गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यस पश्चात सुरु गर्न गइरहेका छौँ आज मिति विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 15 गते आइतबारको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर धेरै समयदेखि आँटे ताकेका काम बन्न सक्ने खालको समय हजुरका लागि रहेको छ। विगतमा गरेको पेसा व्यवसायको क्षेत्रमा अथवा शैक्षिक क्षेत्रमा गरेको जुन कर्म हो त्यसको उचित प्रतिफल हजुरले आजको दिनमा पाउन सक्नुहुनेछ। कार्यको क्षेत्रमा नयाँ नयाँ जिम्मेवारीहरू प्राप्त गर्न सक्नुहुनेछ भने नयाँ केही गर्ने जोस जाँगर बढ्न सक्ने खालको दिन रहेको छ। समग्रमा दिन उत्तम रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिन आनन्दप्रद रहन सक्ने देखिएको छ। विशेष गरेर मनमा भएका सम्पूर्ण तनावहरू, विकारहरूले बाटो छोडिदिने, त्यसैगरी शत्रुहरूले पनि बाटो छोडिदिने हुँदा मनमा आनन्द छाउन सक्ने खालको दिन देखिएको छ। विशेष गरेर आफन्तजनहरूका सम्बन्ध सुमधुर रहनेछन् भने विविध धार्मिक सांस्कृतिक क्रियाकलापहरूमा पनि सरिक रहन सक्नुहुनेछ। समग्रमा दिन उत्तम रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय कष्टकर रहन सक्ने खालको देखिएको छ। विशेष गरेर बोलीमा विचार नपुर्याउनाले अनावश्यक ठाउँका यात्राहरू, अनावश्यक यात्राहरू हुन सक्छन्, सजग रहनुहोला। त्यसै गरी सवारी साधनहरू प्रयोग गर्दा, हात हतियारहरू प्रयोग गर्दा, अन्य भौतिक वस्तुहरू प्रयोग गर्दा चोटपटक लाग्ने अथवा लाञ्छना लाग्ने खालको सम्भावना रहेको कारणले गर्दा ती कुराहरूमा विशेष सजग रहनुहोला। समग्रमा दिन सजगताका साथ बिताउनु पर्ने देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर सम्मान प्राप्ति हुन सक्ने खालको दिन हजुरको रहेको छ। विशेष गरेर हजुरले विगतका समयमा गरेको कार्य, अरूलाई दिएको हौसला, अरूलाई दिएको सहयोगको कारणले गर्दा आजको दिनमा उनीहरूबाट हजुरले राम्रो सहयोग, त्यसै गरी सम्मान, हौसला पाउन सक्ने खालको दिन रहेको छ। हजुरहरूको पेसा व्यवसायमा गरेको मेहनतको उच्च कदर हुनेछ भने आजको दिनमा सहयोगीहरूले राम्रो साथ दिन सक्ने देखिएको छ। समग्रमा दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर आफ्नो बुद्धिले अथवा आफ्नो विवेकले गरेका कार्यहरूबाट राम्रो धन, त्यसै गरी नाम आर्जन हुन सक्ने खालको दिन हजुरको रहेको छ। आर्थिक खर्चको मात्रा बिस्तारै घट्दै जाने देखिन्छ भने आर्थिक आम्दानी बढ्ने हुनाले बचत राम्रो हुँदा आफ्नो आर्थिक अवस्था पनि मजबुत बन्न सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने देखिएको छ। विशेष गरेर तर्क वितर्कहरूमा, वाद विवादहरूमा आफ्नो विजय हुनेछ भने शैक्षिक क्षेत्रका कुनै नतिजाहरू त्यस्ता केही थिए भने तिनमा विशेष सफलता प्राप्त हुन सक्ने खालको दिन रहेको छ। केही नयाँ कुरा सिक्ने अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय तनावपूर्ण रहन सक्नेछ। सजग रहनुहोला। विशेष गरेर नजिकका आफन्तजनहरूसँग बोलीमा विचार नपुर्याउनाले अथवा आर्थिक कुरालाई बढी ध्यान दिनाले सम्बन्धहरू कमजोर बन्न सक्छन्, झैझगडाहरू हुन सक्छन्। त्यसमा सजग रहनुहोला। प्रेम सम्बन्धमा केही विवाद अथवा खटपट आउन सक्ने भएको कारणले गर्दा आफ्नोभन्दा अर्काको विचारलाई सम्मान गरेर अगाडि बढ्नुहोला। समग्रमा दिन सजगताका साथ बिताउनु पर्ने देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर धन आगमनका दृष्टिकोणले हजुरको समय उत्तम रहेको छ। कृषि, व्यवसाय, पशुपालन, त्यसै गरी अन्य हजुरका जागिर, व्यापार, व्यवसाय जे पनि छन् तिनीबाट राम्रो आम्दानी हुन सक्ने देखिएको छ भने लगानीको उच्च प्रतिफल आजको दिनमा पाउन सक्नुहुनेछ। गरेका कार्यको राम्रो हजुरको मूल्याङ्कन गरिनेछ, जसको कारण आर्थिक आम्दानी पनि राम्रो हुन सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आनन्दका साथमा, प्रसन्नताका साथमा बित्न सक्ने देखिएको छ। विशेष गरेर छुटेका आफन्तजन, साथीभाइहरू, प्रेमी प्रेमिकाहरू भेटघाट हुने अथवा नयाँ प्रेमहरूमा, नयाँ प्रेम सम्बन्धहरू, नयाँ साथीभाइका सम्बन्धहरूमा जोडिन सक्ने खालको पनि दिन आज हजुरका लागि रहेको छ। आफ्नो तर्फबाट प्रयास गर्नुहोला भने जागिर, पेसा, व्यवसायमा आफूले सोचे जस्तै केही महत्त्वपूर्ण सफलता पनि हासिल गर्न सक्नुहुनेछ। दिन प्रसन्नताका साथ बित्न सक्ने देखिन्छ। समग्रमा दिन राम्रो रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन उल्लासपूर्ण रहन सक्ने देखिएको छ। विशेष गरेर आफन्तजनहरूका बीचमा, साथीभाइहरूका बीचमा आफ्नो महत्त्वपूर्ण सफलता साझा गर्न सकिनेछ। सबै मिलेर रमाइलो गर्न सक्ने खालको दिन रहेको छ भने केही महत्त्वपूर्ण शुभ समाचारहरू हजुरलाई प्राप्त हुन सक्नेछन्। मिष्टान्न भोजनका अवसरहरू मिल्न सक्ने, त्यसै गरी शरीर तन्दुरुस्त रहन सक्ने खालको समय रहेको छ। समग्रमा दिन उत्तम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही आर्थिक घाटा बेहोर्नु पर्ने खालको हुन सक्नेछ। त्यसमा विशेष सजग रहनुहोला। हजुरले चाहँदा नचाहँदै पनि अनावश्यक ठाउँमा यात्रा गर्नुपर्ने, अनावश्यक कुराहरू किनमेल गर्नुपर्ने त्यस्ता बाध्यताहरू आइलाग्न सक्छन्। तसर्थ त्यस्ता शङ्कास्पद ठाउँबाट पर हट्नु नै हजुरका लागि आजको दिनमा उत्तम देखिनेछ। त्यसैगरी अनावश्यक ठाउँमा आर्थिक लगानी फस्न सक्ने भएको कारणले गर्दा आर्थिक लगानी गर्दा अत्यन्त सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर हजुरको धन आगमनका दृष्टिकोणले दिन उत्तम रहनेछ। हजुरले आफ्ना आफन्तहरू, सहकर्मीहरू मिलेर अथवा प्रेमी प्रेमिका दम्पतिहरू मिलेर राम्रा कार्यहरू गर्न सक्ने, त्यसैगरी धन आर्जन गर्न सक्ने खालको दिन रहेको छ। आफ्ना आफूभन्दा तल्लो स्तरका सहकर्मीहरूले हजुरलाई राम्रो साथ दिनेछन्, जसको कारणले धन आगमनको मात्रा बढ्न सक्ने देखिन्छ भने चलिरहेको आर्थिक खर्च केही घट्न सक्ने देखिन्छ, जसको कारण आर्थिक अवस्था मजबुत बन्न सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले 12 राशिफलहरू प्रस्तुत गरिसकेका छौँ। राशिफलमा जे जस्तो भनिए तापनि हजुरहरूले कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। यहाँ हामीले यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा अवश्य पनि हजुरहरूका दिनहरू अझ सरल बन्दै जानेछन्। राशिफलले हजुरहरूलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ दिउँसोको 4:05 देखि लिएर साँझको 5:26 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने शुभ कार्यहरू गर्नु हुँदैन। त्यसै गरी बिहानदेखि साँझसम्मका बेलाहरूमा बिहान 6:38 देखि लिएर 7:59 जाँदासम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 7:59 देखि लिएर 9:20 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसै गरी 9:20 देखि लिएर 10:41 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 10:41 देखि लिएर 12:02 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसै गरी 12:02 देखि लिएर 1:23 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 1:23 देखि लिएर 2:44 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 2:44 देखि लिएर 4:05 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ भने 4:05 देखि लिएर साँझको 5:26 जाँदासम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा राहुकाल, काल बेला, रोग बेला र उद्वेग बेलालाई बार्नुपर्ने हुन्छ। त्यसैगरी गतिशील व्यापार व्यवसाय, केही सामग्रीहरू किनेर बेच्ने व्यापार व्यवसाय छ भने चर बेलालाई राम्रो मानेर प्रयोग गर्न सक्नुहुन्छ भने अन्य शुभ कार्यहरू गर्दा सकेसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गर्नुहोला। अवश्य पनि बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको राशिफल, आजको पञ्चाङ्ग, त्यसैगरी आजको शुभाशुभ समयको प्रस्तुति पश्चात हजुरहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको अपेक्षा गर्दै आजको राशिफललाई म यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।